हेलो साथीहरू, यहाँ मेट्रोको भिडभाडमा हामी मन्क्लोआमा छौँ है अहिले। अब यात्रा अगाडि बढिसकेको छ। आजको हाइकिङ चाहिँ नै खतरा हुँदैछ।
नाइ है, तपाईँ
यहाँ के अरे मान्छे चाहिँ यहाँ मन्क्लोआमा निकै धेरै धेरै भएको कारणले गर्दाखेरि सबैजना कोही लिफ्टबाट जाने भनेर करेन्ट लागे जस्तो भयो त हौ। यहाँ त छ्यास भयो यार। अनि हामी अगाडि बढिसक्यौँ यहाँ मन्क्लोबाट, मन्क्लोआबाट अगाडि बढिसकेका छौँ। अब चाहिँ नि हाम्रो यात्रा चाहिँ खतरा हुँदैछ। आजको भिडियो चाहिँ होइन खतरा हेर्नु होला अन्तिमसम्म, खतरा आउँदैछ है त गाइजहरू। यहाँ दुईजना बहिनीहरू यता, एकजना हाम्रो माथि पर्खिरहेछ हाम्रो उसले के अरे के भन्छ गाइड, हाम्रो गाइड चाहिँ माथि अघि पुगिसकेको छ। ल हामी चाहिँ यहाँ अलमलमा परिरहेको छौँ बसले छोडेर। सबैजना आउँदैछ पछाडि टोलीहरू। बसले त छोडिसक्यो नि त हौ, गाह्रो भयो नि त यात्रा गर्नु। ल साथीहरू हेर्नु होला भिडियो चाहिँ अन्तिमसम्म। यो हामी कहाँसम्म पुग्छौँ आज, हिँड्दा चाहिँ टाढै हिँड्या हो, गाह्रो छ यी सबैजना।
बरु बस उभियो भने साह्रो
मन्क्लोआबाट भनेर म चाहिँ यसरी अलमलमा परेर यी सबैजना।
उभिराख्यो भने त बरु कल्छ।
गाडी जहाँ खोला खल्ती देख्यो त्यस्तो
अब आइपुगिसकेका छौँ यहाँ चाहिँ। यहाँबाट बस चढेर जाउँ भनेको बसले आधी घन्टा मात्रै अगाडि छोडेर गइहालेछ।
म ढिलो उठेर भन्नुभयो सबैलाई।
अनि विशेष त म भन्दा पनि यहाँ ढिलो उठ्नेहरू छ टोलीहरू यहाँ। म त ढिलो भइहालेँ, म भन्दा पनि ढिलो भएर चाहिँ सबैजना आज त्यो हामी जानुपर्ने डिस्टेन्ससम्म पुगेका छैनौँ, तर जाने कोसिस गर्दैछौँ, खोज्दैछौँ, यहाँ लोकेसन हेर्दैछौँ, बस हेर्दैछौँ। बसले अलिकति अगाडि छोडेर गएको छ। हामी यहाँ मन्क्लोआ भन्ने ठाउँमा चाहिँ आएर यसरी अड्केका छौँ है त साथीहरू। अब केही छिन पछाडि हाम्रो यात्रा फेरि अगाडि बढ्छ पक्कै पनि। सर र हामी चाहिँ यहाँ अड्केका छौँ। हाम्रो आजको यो ट्रेकिङमा यात्रा गर्ने टोलीहरू चाहिँ यतै सबैजना एकदम आधी घन्टा होइन 20 मिनट मात्रै अगाडि आइपुगेको हो भने यहाँबाट बस चढेर हर सर गइसकिसक्थ्यौँ हामी, यात्रामा अगाडि बढिसक्थ्यौँ। तर छोडेर गइसक्यो, के गर्नु गाह्रो छ। के हामी बसको वेटिङमा छौँ। यहाँ आएर मन्क्लोआ भन्ने ठाउँमा चाहिँ आएर यहाँ बसिरहेछौँ, यी पर्खिरहेछौँ बसलाई। बस भरेको 2 बजे मात्रै जाने, 3 बजे मात्रै जाने भएको कारणले गर्दा आजको यात्रा अलिक खल्लो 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 जस्तो भइरहेछ, र पनि खोज्दैछौँ, केही छैन। अब हेरौँ एकछिनमा। समयले होइन टाइमले ठगिरहेछ यहाँ, समयले बर्बाद बनायो। अलिकति ढिलो भएको कारणले गर्दा हामी र पनि घुम्दैछौँ यहाँ मन्क्लोआ, रमाइलो छ। हेलो गाइजहरू, कत्रै छ गाइजहरू, कत्रै छ गाइजहरू। हेलो गाइजहरू, कत्रै छ होइन। एलिसाले भने त हामी यहाँ मन्क्लोआको बाहिरपट्टि निस्केर हाम्रो यो यात्रा चाहिँ अलिकति यो टाइमले समयले अलिकति अधुरो बनाइदिएको छ, तैपनि हामी कोसिस गर्दैछौँ यात्रालाई अगाडि बढाउनुलाई। अब हाम्रो मेन भिलेन भाइ यहाँ चस्मा, कालो चस्मा लाएर नेपालको अहिले के स्थिति चल्दैछ त कालो चस्माको सर? कालो चस्माको
ठिक छ। विशाल बजारको हो यो।
कालो चस्मा नेपालमा लाउने नलाउने भन्ने कुराहरू चल्दैछ। हाम्रो भाइ पनि यहाँ कालो चस्मा लाएर मन्क्लोआ चिसो हावा खाँदैछौँ। कपाल देखिने रहेछ त ठाउँहरू त। ओहो ल यता पछाडिको त भ्याक्सिनहरू चाहिँ खतरा देखिने रहेछ। ल हेर्नुहोस् साथीहरू, हाम्रो यात्रा चाहिँ एकदम अधुरो अधुरो हुँदैछ गाइजहरू। यहाँ यी सबैजना अलस तलस परेर बसले दुईवटा बसले छोडेर गइसकिसकेको छ, र पनि हामी हेर्दैछौँ।
मलाई जाडो भएन फेरि मलाई
मलाई चाहिँ फेरि एकदम मौसमले च्यालेन्ज गरेको बेला चाहिँ अझै पानी परोस् होइन, यो घाउहरू सबै ठिक हुन्थ्यो होला। हो नि,
पारस जस्तो हुनु होला नि फेरि त्यो राति लाइन बस्नु गयो कि हामी टी सर्ट लाएर आएछ जाडोको टाइममा रातभरि बाहिर रोडमा सुत्यो हामी।
अनि हाम्रो यात्रा चाहिँ एकदम टाढो छ आज, आउट अफ म्याड्रिड।
के अरे आजिनोमेन्टोको त्यो के सर्टिफिकेटको लागि भनेर
तर यहाँ बस दुईवटा बसले छोडेको कारणले गर्दा गाह्रो छ हामीलाई होइन। ए
भरे त बियर खायो एउटा।
बस चाहिँ आइसकिसकेको छ है, यही बसमा जाने हो हामी। 672 नामको बस आइसकेको छ, पेर्दन आइसकिसकेको छ है, 672 वाला। हामी चाहिँ जाँदैछौँ, यात्रा अगाडि बढ्नलाई तयारी हुँदैछ। मजाको मजाको घरहरू रहेछ। हरेक यो म्याड्रिड छोड्ने बित्तिकै ठाउँहरू एकदमै रमाइलो ठाउँहरू, यो ठाउँहरू घुम्न पाउँदा एकदमै खुसी लागेको छ, मन शीतल भएको छ होइन। त्यसै डुल्दैछौँ गाडीमा। अब गाडीबाट निस्केर चाहिँ
तातोले बस्ने बहिनी पक्रेको देख्नु त कहाँ
यात्रा निकै आज राम्रै होला जस्तो छ। दुईटा बसले छोडेर पनि अर्को बसले भने साथ दिँदैछ चाहिने हामीलाई। रमाइलो रमाइलो घरहरू, कस्तो दामी दामी ठाउँहरू होइन, हेर्दै हेर्दै आँखाको पवित्र मेटाउँदैछौँ हामीले। यात्रा चाहिँ एकदम बबाल भइरहेछ, यो ठाउँहरू हेर्दाखेरि एकदम शीतल भइरहेछ होइन। चिसो छ, मौसमले एकदम च्यालेन्ज गरे जस्तो भएको छ। चरप्प तातो कफी खाँदै बस्ने दिन जस्तो भएको छ। मलाई गर्मीदेखि यता शीतलतिर आउँदा बहुतै खुसी लागेको छ, धेरै नै खुसी लागेको छ। हामी लगभग यहाँ झर्ने ठाउँ आइसकिसक्यौँ जस्तो छ।
गाडी चेन्ज गर्ने।
यहाँदेखि बस चेन्ज गरेर हिँड्ने हो क्या अरे, हामीले बस पार्क आइसकिसक्यौँ है त गाइजहरू। ओहो, यो घर चाहिँ हरिपै लागेर खिचेको होइन, बबाल हरिप छ क्या। हाम्रो यो ट्रेकिङको यात्रामा साथ दिने हाम्रो दुईजना बहिनीहरू प्लस दुईजना भाइहरू। यता एकदम हामी लोकेसनमा छौँ, लोकेसन हेर्दैछौँ। अब 2 घन्टा जति सरासरी हिँड्ने,
ए माथि जाने होइन ल।
2 घन्टा जति यसरी यसरी।
कता कता जाने त? यताको
त्यो त आँखाले देख्यो भने त नजिक होला बहिनी।
होइन, 2-3 घन्टा
अब हाम्रो यात्रा भने 4 घन्टा 45 मिनटको यात्रामा चाहिँ हामी अब जस यो खुट्टाले यसरी हिँडेर, खुट्टाले हिँडेर जाँदैछौँ।
यहाँ छ।
4 घन्टा 45 मिनट हिँड्नको लागि चाहिँ सबैजना तयारी छ।
यस्तो भयो। कसलाई आज भोकै हिँड्ने भाइलाई
अब भोकै हिँड्यो भने त, त्यो के अरे 6 महिनाको पेट जस्तो त सर्लक्क जान्छ। ल हेर्नुहोस् साथीहरू, हाम्रो यात्रा अब चाहिँ यहाँबाट अगाडि बढ्दैछ। एकदम रमाइलो छ, चिसो चिसो छ। मलाई पनि एकदम खुसी लागिरहेछ आज धेरै दिन पछाडि होइन, मेरो आफ्नै गाउँतिर पुगेर चाहिँ चाहिने बनाए जस्तो, भिडियो बनाए जस्तो भएको छ। धेरै दिन पछाडि, धेरै अब झन्डै 1 वर्ष पछाडि भनौँ, रमाइलो भएको छ। हाम्रो बहिनीहरू पनि एकदम हाँसी खुसी छन् होइन। खानेकुरा मात्रै नखा हो, गाडीमा अलिक भोक भोकै छौँ भनेर भन्दैछ। केही छैन, साइडमा बसेर खाउँला त्यो पनि।
यतै हो, यतै ल।
ल एकदम व्यवस्थित छ सबै खानेकुरा, नपसना त। यात्रा अगाडि बढिसकेको छ हाम्रो। ल गाइजहरू साथ दिनु होला तपाईँहरू पनि भिडियो हेरेर है त। हेलो गाइजहरू, ल एकदम आमामामामा रमाइलो रमाइलो ठाउँहरू। त्यो माथि पाहाड, यतै माथि टोप पाहाड, त्यहाँ माथि 4 घन्टा, लगभग 4 घन्टा 45 मिनट हिँड्नु भने आमाम यस्तो सिन आउँछ, यस्तो सिन आउँदैछ लु।
गाइजहरू हामी चाहिँ यही भट्टाभट्टी हिँड्दैछौँ, भट्टाभट्टी है भट्टाभट्टी। हामी यतातिर जाँदैछौँ, यता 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 जाँदै गरेको। ल यो भिडियो चाहिँ एकदम बबाल बबाल सिन आइरहेछ आज होइन, एकदम म खुसी पनि लागिरहेछ। यो जोस् हाम्रो गाइड राम्बु भाइलाई धेरै धेरै धन्यवाद, यो गाइड गरेर अगाडि अगाडि हिँडिराख्नु भएको छ चाहिँ नि। रमाइलो ठाउँमा आज यहाँ आइपुग्दाखेरि चाहिँ घर गाउँमा पहाड चढेको जस्तो महसुस भइरहेछ, रमाइलो छ। फेरि हराउँछ क्या त्यो, दुईवटा फोन हराइसकेको उसले, दुईवटा फोन हराइसकेको छ।
देतिर दाजु है, देतिर मेरो
फेरि यो चाहिँ आइफोन 18 किनेर फेरि केटाले बोकिरहेको छ, यो पनि हराउँछ कुन दिन, त्यही भएर अलिक जोगाएर चलाउनु फोन है त। सिन चाहिँ यस्तो बब्बाल बब्बाल आइरहेछ। ओहो ल आजको भिडियो चाहिँ खतरा आउने हो, यस्तो बब्बाल। आम्मामामामामामा। आजको भिडियो चाहिँ तपाईँहरूले
ढिलो गर्ने मान्छे को हो?
पर्खिनु भाइ है,
आजको सबैभन्दा ढिलो गर्ने मान्छे
हामीले आधी घन्टा पछि बाहिरै पर्ख्यौँ होला।
मैले भने हो, 8:30 बजी चाहिँ निस्किनुपर्छ भनेर भन्ने हो, तिमी 9 बजी जाउँ भन्ने कुराहरू भइरहेको थियो।
दाइले 9 बजी भन्यो नि त।
हाम्रो अलिअलि गन्थन पनि हुँदैछ यहाँ भिडियोमै,
9 बजे निस्क्यौ तिमी लु भन। हजुर 9 बजे निस्क्यौ लु भन।
के को निस्किन्छ। ल यात्रा एकदम बब्बाल। ओ हो हो हो, ल हेर्नुहोस् है सिन। हो गाइजहरू अहिले यात्रा जस्तो जे जस्तो भयो भने फर्किँदाखेरि चाहिँ हामी बसमा फर्किन्छौँ, रमाइलो छ होइन। मलाई चाहिँ जोस एकदम खुसी लागिरहेछ आजको यात्रा। यसरी कुदेर यसरी म भिडियो बनाउँछु कि। ल आजको त खतरा छ नि, हे सिन त
त्यो ठाउँमा जानु पाएको भए
एकदम बब्बाल। ल
हो
बब्बाल बब्बाल छ बब्बाल है भिडियो बब्बाल आजको, जता खिच्यो त्यतै राम्रो आइरहेछ कि आजको भिडियो होइन एकदम।
मेरो ब्याट्री सकिन्छ क्या।
अब
दाजु भरे राम्रो ठाउँमा चाहिँ फेरि
जता खिच्यो त्यतै राम्रो छ यी सिनहरू। ल हेर्नुहोस्, ओहो हो हो, ब्याक साइड हेर्नु होला, ब्याक साइड हो। ल
क्या छु होइन,
अब केही हुँदैछ है, ल हेर्नुहोस्।
चाउमिन
अब यो ठाउँहरू
6जना छौँ।
पुग्छ, चाउमिन र चटपटेको सामान माथि किनेर ल्याउँ भनेको थियो, बेलुका अबेला भइरहेछ
5जना, हामी 5जना मात्रै हो। यस्तो राम्रो ठाउँ होइन।
थिएन पनि हामी।
अब यो ठाउँहरू चाहिँ सपनामा नदेखेको ठाउँहरू छ, एकदमै रमाइलो। ल हेर्नुहोस्, ओहो आम्मामामा।
त्यसको लागि अलिक हिँड्नुपर्छ कि।
हामी चाहिँ मार्केदोनाबाट पनि निस्किसक्यौँ है अहिले चाहिँ सपिङ गरेर होइन मार्केदोनाबाट।
भारी भएन।
अब यहाँबाट चाहिँ लगभग 5 घन्टाको यात्रा हाम्रो सुरु हुँदैछ।
त्यसरी बोक्दा ठिक हुन्छ भाइ, हिँड्दा त पछाडि
टोलीहरू एकदमै ह्याप्पी मुमेन्टमा छ आज सबैजना होइन, म मात्रै होइन।
दाजु
त्यो एप्पल निकाल्नु खाँदै जाऊँ न,
त्यो धोएकै छैन हौ।
छ नि पानी यहाँ छ नि
भारी हुन्छ, खाँदै जाउँ न, भरे त खाने बसेर खाने टाइम मिल्दैन खानु।
ओके, अब पहिले नै खाँदै खाँदै जाउँ भन्नु त छ, खाएर हिँड्नु सक्दैन, पर फाबोर खाएर हिँड्नु सक्दैन, नखाइ हिँड्ने हो।
बासेला त हल्का हुन्छ क्या दाइ।
ल हामी यात्रा त यसरी अगाडि बढ्दैछ।
दाइ जङ्गलको बाटो हेर्नु न।
साल्पा सिलिचुङतिर टपमा गएको जस्तो लाग्दैछ मलाई त, रमाइलो भएको छ। अब फेरि यता यो चाहिँ के अरे मानसाना।
मिठो आम्लेट
यस्तो हिँडाले त भोलि पनि पुगिन्छ जस्तो लाग्दैन है। रोटे रोट हाइकिङ
यस्तो बिजोग गरेर हिँडेको म मात्रै हो।
दाइ, यस्तो हिँडाले भोलि पुगेला, भोलि मात्रै पुगेला जस्तो हौ।
खै भएन,
हुन्छ।
अहिले नखिच्नु हौ, केही पनि छैन क्या बाटोमा।
हामीलाई त्यो सर्बियाबाट आउँदाखेरिको जङ्गल यसरी आनन्द हिँड्नु दिएको भए त केही होइन नि।
आर्मी
सर्बियाको महसुस गर्दै हिँड्दैछ। हामी हिँड्दैछौँ।
हिँड्दा मान्छे हिँडिरहेको छ, यहाँ उठ्नु पर्छ।
हामी यहाँ चौडीको गोठतिर आइसकिसकेका छौँ है।
4 घन्टा त उकालो मात्रै हो, यो त केही होइन।
त्यहाँदेखि कटेर जानुपर्ने
त्यहाँ जाने हो, त्यहाँ गएर मजाले एकछिन बस्ने अनि टन्न उता ओह्रालो झर्ने हो कि।
3 घन्टा ओह्रालो।
बस लाग्छ नि त्यहाँदेखि दाइ।
बस आउन नै 2 घन्टा हिँड्नुपर्छ।
अनि आज जङ्गलै बसाइ हो
होइन, आइपुगिन्छ। कति भर्खर 1 बज्दैछ, अनि 2 3 4 बज्छ, 5 6 7, अनि भरे 9 बजीसम्म बस आउँछ आनन्दसँग।
नत्र यहाँ चौडीको गोठतिर लेकतिर है हामी त माथि टपतिर।
कम्ती पनि 8 बजीसम्म अघिको डाँडा त्यही हो है।
भाइ। अहिलेको हामीले हाम्रो जुन छुटेको बस चाहिँ त्यहाँ जान्थ्यो हो होइन?
होइन, त्यो छुटेको होइन, त्योभन्दा तल्लोपट्टि स्टेसनमा झर्ने रहेछ। यो 700 होइन, बसमा हामी आयौँ नि बिहानको।
ल खतरा, हामी डाँडा जाने डाँडा चाहिँ त्यही हो है,
त्यो बस यता यतै हो, तर यता साइडमा हो। अझ अझ राम्रो छ त्यो ठाउँ त।
एकदम टपमा। अब 1 घन्टा जतिमा चाहिँ पुगिने रहेछ फेदमा, त्यहाँदेखि उकालो 3-4 घन्टा चाहिँ चढ्नुपर्ने रहेछ। आजको यात्रा चाहिँ एकदम बवाल होला जस्तो छ है त। हामी हराइसक्यौँ है मध्य जङ्गलमा, मैले हराइसकेको छु। न लोकेसन छ न के के छ। हामी त्यो पल्लो पहाडतिर लागेको, यता जङ्गलमा कताभित्र हाइवे रोडबाट बाहिर निस्केको, हराइसक्यो। अब चाहिँ लगभग एक घन्टामा पुगिन्छ क्या अरे त्यहाँ। यसो हेर्दा
भोक लाग्यो, खाएर हिँडौँ।
सिमे साग त टन्नै रहेछ दाइ।
लो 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 जानु नसकिने हो नि,
पहाड जाँदिनँ म त, यहीँ भेट्छु दाजु, म त पहाड जाँदिनँ, सिमे साग टिप्नु।
त्यो भाइ
होइन जानु नसकिने हो नि त हौ। यहाँ त ठुलो खोला रहेछ, कसरी तर्ने के गाह्रो छ।
यहाँ एकछिन
कति धेरै
के को वाउ
मार्ला यो अर्को होला सिमे साग,
गाह्रै भएछ अब।
कसैले जुत्ता खोलेर टिप्नु थालिसक्यो साग, मार्ला उसले चाहिँ।
दाइ आउनु होइन हौ दाइ, मार्दैन हौ।
ल सिमे साग टिप्नु थालिसक्यो गडाम गडाम। ल हेर्नुहोस् कस्तो राम्रो राम्रो रहेछ सिमे।
यहाँ स्याल रहेछ नि त उता भित्र।
खोइ
ल हार्छ है।
होइन होला है दाइ, दाइ छिटो छिटो आउनु न दाइ, छिटो छिटो जाऊँ नि।
ए अब यतैबाट अब आयो हाम्रो ठाउँ, अब फर्क्यौँ।
मैले त जुत्ता खोलेँ।
ल सिमे साग टिप्नुलाई धमाधम छ। फेरि कत्रो यो कचियाले काट्ने खालको रहेछ सिमे साग पनि, ठुल्ठुलो खालको, बोसेको सागसँग घडप्प खाने खालको सिमे साग।
यस्तो पकाएर खाइन्छ दाइ,
हामी ठुलो खोला यहाँ तर्नु नसकेर
दाजु त्यहाँ त्यो एउटा प्लास्टिक खन्नुहुन्छ, प्लास्टिक खन्नु नि, टाउको पो हल्लाउनुहुन्छ,
चटपट चटपट हुँदैन।
यो प्लास्टिक
खनाउनु न।
त्यो जुसकै दिँदा हुन्छ, बाहिर बोतल राखेर माथि प्लास्टिक दिँदा हुन्छ।
जुत्ता लगाएर बस, म जुत्ता खोलेर जान्छु।
सिमे साग यहाँ यस्तो राम्रो खतरा रहेछ।
नदी ए दाइ यो पनि दिनु न त।
दाइ बोट बिरुवा लाने हो
के को हो?
सिमी सागको
हिंसा उहाँ कहाँ हुन्छ त नि? अनि
सानो त्यस्तोमा क्यारेटमा
हुँदैन त्यो, हुँदैन,
पानी चाहिन्छ यसलाई क्या।
होइन, यत्तिकै रोपिँदा चाहिँ हुन्छ त।
टुट पानी हुनु पर्यो क्या। ल तरौँ न खोला, यतैबाट जाने त होला नि हामी।
एकछिन हौ दाइ,
मेरो त सिमे साग यहाँ है यस्तो राम्रो। ओहो
ओइ उयो छ, हिलो छ कि के छ? म जुत्ता लगाएर
पानी छ यता चाहिँ
यता टिप्नु न दिदी।
कता
यो के हो यो? ए यो त होइन,
होइन
यो भरे उहाँ पुग्छ कि पुग्दैन भन्ने कुरो हो कि, किनभने
मैले पुग्छ।
सिस्नु पनि रहेछ।
गर्मी छ,
ल
खै खै
यो सिस्नु भनेको के को सिस्नु हुन्छ हौ यता?
फुलिरहेछ नि।
ठुलो सिस्नो हो।
पानी पानी छ,
ए हो रहेछ।
होइन, यहाँ
यो चाहिँ ऐसेलु हो, यो चाहिँ ऐसेलु,
तर ऊ भइसक्यो क्या, उल्टीमा
म भेट्दै
जुत्ता त छैन नि।
भइसकेछ क्या।
यो चाहिँ ऐसेलु हो फेरि।
त्यो हो कि होइन? त्यो होइन, त्यो होइन।
कहाँ भरे यस्तो मिठो पकाएर खाइन्छ दाइ।
ल आजको तरकारी यहाँ बबाल भेटिसकेको छ। हामी डिरेक्सनमा नपुग्दाखेरि पनि पैसा
यता यता यहाँ हामी सबैलाई पुगेर उहाँ घरमा पनि पठाइदिने। टिप्नु यहाँ।
छिटो आउनु।
तपाईँको त फोन हटाउनु त।
ल भिडियोमा बन्दैछ भरे यो भलकमा आउँछ। तपाईँहरूले खानु नपाए पनि सिमे साग हेर्नु होला। यत्रो यत्रो रहेछ डुक्कु डुक्कु आम।
छ छ छ।
सिस्नु चाहिँ यस्तो राम्रो राम्रो सिस्नु रहेछ। ए यता माथि छ्याङ्गेको जस्तो सिस्नु रहेछ यहाँ, यस्तो मिठो सिस्नु। ओहो खासमा चाहिँ घुम्न आयो यता, सिस्नु पो यता टिपाइ हुँदैछ हौ।
हाम्रो चिम्टा चाहिँ यस्तो छ फेरि सिस्नु
चिम्टा
तर चिम्टा बनाउनु नै
सिस्नु यस्तो राम्रो सिस्नु रहेछ, तर कस्तो मसिनो क्या यसको डुक्कु चाहिँ सानो सानो रहेछ। राम्रो रहेछ सिस्नु, तर झ्याङ यस्तो खुकुरी भए त फाँड्दै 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 पस्ने ठाउँ हुन्थ्यो।
ल सिस्नु हेर्नुहोस्, यस्तो राम्रो सबै सिस्नु हो यो।
चिल्छ चिल्दैन हौ यताको सिस्टमले।
सिस्नुले चिल्छ कि चिल्दैन भनेर भन्दैछ भाइले यहीँ। कार्यक्रम है यहाँ चाहिँ हुँदैछ।
हो, त्यहाँ माथितिर छ।
के मेरा आँखी यस्तो फुल्की खाने हो कि?
ल छिटो छिटो टिप नि त बहिनी। जुत्ता खोलेर टिपेको मलाई अल्छी लाग्छ।
चोरेर ल्याऊ हौ एकैताल, झ्याम्म पल्ट्यो त्यहाँनिर, चोरेर ल्याऊ के,
सिस्नु टिप्दैछ त्यहाँ।
त्यहीँ पल्टेर चोरेर टिपेर ल्याएर के पल्टियो अरे क्या त्यहाँ चिसोमा शीतलो हुन्छ अरे।
एक झप्पी हान के।
तर जाँगर चाहिँ भएको थियो है, खाली खुट्टा यस्तोमा हिँड्ने
माछा पनि रहेछ,
त्यो माछा पनि आउने अरे, हरियो परियो भइहाल्यो मासु पनि। दाइ
भयो। यहाँको ठुल्ठुलो माछा अस्ति ल्याएको थियो नि।
यता यस्तो टिप कि यस्तो यस्तो
सिस्नु चाहिँ खतरा रहेछ यो, हरियो देखेको जति सबै सिस्नु। ल
यो सिस्टम चिल्छ चिल्दैन भने
टिप नि भाइ, मेरो यो टिपेको
सिस्नुले चिल्छ कि चिल्दैन भनेर सोध्छ यहाँको सिस्नुले।
एकचोटि टेस्ट गरौँ त भाइकोमा। ल
यो त यस्तै चिल्दैन क्या।
अलि नेपालको जस्तो अलिक चिल्दैन रहेछ। यहाँको चाहिँ पुलिस के अरे ब्रेक लगाई लगाई चिल्दो रहेछ क्या यहाँको।
पत्तामा नेपालको जस्तो नहुने रहेछ।
नेपालको चाहिँ झननन्न हुन्छ, यहाँको चाहिँ झन्झन गर्छ, एकछिन एकछिन टक्क रोकिन्छ अनि फेरि गर्छ।
अहिले म यतिर पत्ता लिएर पकाएर आउँछु, यो मलाई कति
ऱ्यापिडो ऱ्यापिडो ऱ्यापिडो
एकताल चिल्नु एउटा यहाँ
गाह्रो भएको छ।
एउटा पन्जा राखेको कामै लागेको थियो, दुईवटा राख्नुपर्ने रहेछ।
चिलाउनु न उहाँलाई।
किन र अब तपाईँ जानुहुन्थ्यो?
अँ जान्थेँ त,
यस्तोमा जुत्तै खोल्या छैन।
होइन जुत्ता खोलेर जान्थेँ कि एउटा भएको दुईवटा भएको भए। यो जुत्ता खोल्न के टाइम लाग्छ हौ अनि।
ल सिस्नु टिप्ने
Ya, ya.
यस्तो हरियो ठाउँहरू चाहिँ यसरी अब घुम्दैछौँ।
Ya, ya.
बब्बाल रमाइलो ठाउँहरू छ होइन
Te dicen que eres facha por ser de derecha, por cualquier cosa te dicen que eres facha.
यस्तो ठाउँ अब चाहिँ हाम्रो डेस्टिनेसनमा पुग्न लागेका छौँ।
Por cualquier cosa.
जाँदै गरेको ठाउँ
Dices que España es de los españoles,
यो पल्लो डाँडा हो।
Ay, es que es un poco.
पहाड चढ्न हिँड्यौँ हामी चाहिँ।
Aquí
त्यहाँको ट्रेकिङ यात्रा सुरु हुँदैछ चाहिँ नि।
hacerla más grande.
हामी चाहिँ यता लेकतिर पो माया भन्ने
Esta gente que está entrando, ¿para qué está entrando?
बब्बाल रमाइलो ठाउँहरू घुमाउँदैछ
Para nada.
म त लेकतिर पो छु हौ माया भन्ने एउटा थियो नि।
गाडीले। त्यस्तै पो भइरहेछ। चौडी गाईहरू चरिरहेछ है यता,
No puedo con él,
चौडी गाईहरू यता रहेछ है। ए टन्नै
no es así.
Ya,
Los nietos no.
र सँगै गएन र पनि
Tataranietos, o sea, la ley de nietos significa que tu familia se ha ido hace 5 generaciones a Argentina y tú vienes aquí y dices, es que yo soy nieto de Argentina, de español.
a todos. Sí, sí.
¿Te bajas aquí? ¿En esta te bajas?
Aquí no.
Mate un poco de lo que hay,
बाटो यस्तो हरियो छ। ओहो ल हेर्नुहोस्।
Además hay un abogado, es una acusación.
अब चाहिँ हाम्रो destination आइपुगिसकेका छौँ है चाहिने।
Y por no reconocerlos, aunque tengamos buena relación con Marruecos por el Sánchez, aún así, como saben que no va a hacer nada el Sánchez, mandan a todos a Ceuta y a Melilla.
यस्तो हरियो रहेछ। ओहो हो हो यस्तो गजब, यस्तो रमाइलो ठाउँ, यस्तो ओहो
Y los que viven ahí tienen que pasar la inseguridad.
Pero es que el Sáhara, que hemos perdido, que yo tengo dos amigas que son de ahí.
Sí.
यस्तो हरियो जग्गा चाहिँ खिच्न पाइएन नि यार।
Ese es un buen reflejo.
ठाउँ त गजब, यस्तो रमाइलो। त्यो यहाँदेखि पारीको सिनहरू देख्नुभयो होला, यस्तो बब्बाल छ।
Claro.
अब चाहिँ भने चाहिने, अब चाहिँ रमाइलो हुन्छ चाहिने यहाँ।
हामी चाहिँ गाइजहरू अहिले स्विजरल्यान्ड अवतरण भइसकेको छ।
ल्यान्ड स्विजरल्यान्डमा हामी अवतरण गरिसकेका छौँ चाहिने। अब चाहिने गजब के चाहिँ हुन्छ भन्दाखेरि चाहिने अब चाहिँ हुन्छ के चाहिने। ल यति रमाइलो ठाउँ, ओहो हो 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 ओहो हो हो हो। हेलो कोही छ भने त मैले साह्रोमा, हेलो कोही छ नेपाली भन्नु पर्यो क्या।
नेपाली कोही छ तिमीहरू?
अब बन्द, अब
ओके
जाने टक्क खाने।
यस्तो रमाइलो ठाउँ मिस नहुने भयो कहिले पनि यो ठाउँहरूलाई।
अब हृदयमा सेभ गरेर राखेको छु चाहिँ यो ठाउँहरूलाई। रमाइलो रमाइलो हुने भयो भ्लग चाहिने। यो भ्लगमा तपाईँहरूलाई स्वागत गर्दै यो मेरो हृदयको भिडियो हुनेछ, प्लिज न स्किप नगरिकन हेरेर चाहिँ चाहिने सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त गाइजहरू। यस्तो बब्बाल, यस्तो बब्बाल, सोचेको भन्दा पनि बब्बाल रहेछ यो। यहाँदेखि अब झन् अब पहाड चढ्न थालेपछि झन् बब्बाल छ। किन आएको भन्दाखेरि चाहिँ यस्तै ठाउँहरू हेर्नुको लागि आएको, तर हिँड्नु नसक्ने। पछाडि दुईजना चाहिँ पछाडि नै छ, अलिअलि स्यास्याएर फ्याफ्या अलिअलि हुन्छ।
सास बढिसक्नु।
पछाडि घर त झन् देखिएकै छैन। ल हेर्नुहोस्, दुईजना छ पछाडि, आइपुगेकै छैन। हामी तिनजना चाहिँ यो अगाडि ड्याङ्गा ड्याङ ड्याङ्गा ड्याङ हिँड्दैछौँ। यही ठाउँ एकदम गजब रमाइलो। आम्मामामा, ल हेर्नुहोस्, यो यत्रो धेरै सङ्घर्ष गरेर कहाँको हो भनेर भन्दाखेरि चाहिँ यहीँ हो हाम्रो इन्डिङ पोइन्ट। यहाँ माथि अब पुगे पछाडि झन् अरू भिडियो खतरा खतरा आउनेछ।
भोलि काम गर्न सकिन्छ होला नि।
भोलि त काम गर्नु सक्नु पऱ्यो नि।
बाटो किन यसले सर उल्टो देखाउँछ? त्यताबाट किन देखाउँदैन बाटो? बाटो छ त नि। बाटो
खतरा
अब आएको छ कि अब देखाइन केही
खतरा खतरा। यो ढुङ्गाहरूको, यो ढुङ्गे बगैँचा रहेछ क्या, ढुङ्गे बगैँचा बुङ्गालुङ।
रोड त छ त्यहाँ पनि।
यहाँ कोही बेला मिस्टेक हुन्छ।
अनि यहाँ यस्तो देखाएको तर यो
कत्रो ठुल्ठुलो गाईहरू ल हेर्नुहोस्। ओहो, एकदमै माथि डाँडामा आइसकिसकेको छ। यहाँदेखि चाहिँ यहाँ गेट लगाएको रहेछ, जान पाइने जानु नमिल्ने जस्तो देखियो। त्यो माथि डाँडासम्म पुगौँ भनेको है। यस्तो बब्बाल रमाइलो ठाउँहरू क्या हेर्नुहोस्। यो ठाउँहरू अझ कति गरिब छ। तर यहाँ यो चाहिँ बोर्डै टालेको रहेछ यसरी, यसरी गाह्रो छ।
हिँडेर आयो।
दुईजना चाहिँ बल्ल दुईजना आइपुगेछ तलबाट। रमाइलो छ यो ठाउँहरू, धेरै टाढो। चिसो हावा आउँदैछ। यो क्रोएसियाको फिल गरायो अरे टोलीहरूलाई, क्रोएसियाबाट आउनेहरूलाई। यो ठाउँ हेर्दाखेरि बब्बाल छ ल। ओहो, हावा चिसो आएर हो हो हो, बब्बाल ठाउँ ल। यो माथि डाँडाको पनि भिडियोहरू आउनेछ, टेन्सन नगरिकन भिडियोहरू हेर्नु होला, स्किप नगरिकन हेर्नु होला अन्तिमसम्म है त गाइजहरू। डाइरेक्ट अन्तिममा गएर हेर्नु भने त कुरा बुझ्नु। ल गाइजहरू, हामी चाहिँ जाँदैछौँ अझै पनि एकदम माथि माथि पुगिसकेको छु। 3450 मिटरको हाइटमा पुगिसकेका छौँ।
पत्याउने कुरा गर्नै
अब
चोटपटक लाग्यो भरे केही भयो भने उनीहरूले एउटा यात्रा फाइदा हुन्छ।
3550 मिटरको हाइटमा पुगिसकेका छौँ हामी। अब गाइजहरू त्यो बोर्डमा लेखाएको छ, त्यो बोर्ड पनि म देखाउँछु। 3550 मिटरको अग्लोमा हामी पुगिसकेका छौँ। एकदम चिसो चिसो हावा चलिरहेको छ,
जाडो भइरहेछ भन्नु।
जाडो भएको छ। पछाडि गाइजहरू हिँड्नु नसकेर अलिक अलस तलस परिरहेको छ। मेन चाहिँ गाइजहरूलाई म यहाँ पानीको खोला बगाइदिन्छु अहिले, छिटो आऊ गाइजहरू, अलि ढिलो भइसकिसकेको छ, फेरि फर्किनु ढिलो हुन्छ।
घुमेर आउने भेट्ने ठाउँ
यस्तो हरि गजबको ठाउँ आइपुगेका छौँ हामी। यस्तो रमाइलो छ, ओहो ठाउँहरू चिसो छ। जति म्याड्रिडमा गर्मी भए पनि यहाँ चाहिँ चिसो रहेछ, एकदमै चिसो छ। धेरै चिसो भएको कारणले गर्दा सास फेर्नु पनि गाह्रो गाह्रो भइसकिसकेको छ। 3550 मिटरको हाइटमा हामी आइसकिसकेका छौँ। अब पछाडि दुईजना चाहिँ पछाडि आउँदैछ र पनि फोटो सेसन कार्यक्रम भइरहेछ दुईजनाको।
त्यस्तो ठाउँमा पनि बाटो पुऱ्याएको भए पुऱ्याउनु।
के भएको हो दुईजना च्याट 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 च्याट,
अरूलाई पनि गर्न मिल्छ होला त, मिल्छ सोध न,
के खाँदै हेर्नु त।
के भएको के दुईजना?
मिल्छ भने अरूलाई गरौँ न।
अब यही डाँडा त हो,
गाह्रो छ है।
माथि नजाने, धेरै माथि नजाने, यही डाँडा एक ठाउँसम्म पुगौँ।
नो पर्मिसनतिर पनि छिरेर यसरी यसरी हिँड्दैछ टोलीहरू। नो पर्मिसनतिर पनि यसरी छिरेर भाग्दैछ टोलीहरू। ओ ओ ओ ओ ओ ओ
ढोग्न पुग्यो त यार, पैसा नभएको बेलामा।
ओ ओ ल है, अब त्यो माथिको ढुङ्गा त झर्नै आँटे जस्तो छ हो। लो ओहो, यात्रा गजब नै छ आजको। हाम्रो हाइकिङ यात्रा एकदम बब्बाल छ है। अझ बाटो नराम्रो भएको कारणले गर्दा ऊ नराम्रो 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 बाटोबाट हिँड्दैछ एकजना हाम्रो बहिनी चाहिँ। अति अति भइसकिसके जस्तो छ।
कता? आऊ।
त्यता जानु त, यहाँ माथि राम्रो छ।
अब हाम्रो अलिकति हाम्रो ब्रेक टाइम आएको छ, ब्रेक टाइम भएको छ
यतातिर बसौँ अनि डाँडा डाँडा खाउँ। जाउँ, म त रेडी हो, अझ माथि जाउँ भन्दा नि म त रेडी हो कि।
होइन? त माथि डाँडामा गएर खाउँ न, अब पुग्यो त, अब त त्यही डाँडामा गएर खाउँ न, ऊ त डाँडामा गएर खाउँ के, अनि त्यहाँदेखि इन्जोय गर्ने अनि झर्ने खाएर।
खाएर बल होइन, खाएर त्यो खाएर सबै हात खुट्टामा गइसकेपछि हिँड्नलाई लट्ठिएर
त्यो दुईजनाले हामीलाई गर्यो भने
ल यता बरको लहरा जस्तो छ त हौ यो ढुङ्गा त, कस्तो हो?
घाममा
ब्रेक टाइम चाहिँ यही ढुङ्गामा हुनेछ।
म त डर लागेर मरेँ लुक्छु यहाँ।
उयो रुखको ओजनमा बसौँ न त त्यसो
होइन भाइ, उता हेर्नु त पुलिस उता।
होइन?
के नडराउनु न नडराउनु।
त्यस्तो घाममा बस्नु कहाँ खान्छ हौ, उता जाउँ न।
के भरे यही बाटो हो जाने।
उयो रुखको छेउमा हेर्नु त भाइ हो।
ब्रेक टाइम आएको छ। ब्रेक टाइममा
उयो ठुलो रुखको झ्याङमा जाउँ न।
उयो रुखमा जाउँ न ल त, उयो रुखमा त, उयो रुखमा।
पुलिस अरे
यहाँको पुलिसहरू त्यस्तो त्यस्तो हुन्छ नि।
ट्रेकिङ गएर आउनेलाई पुलिस पनि तर्सिरहेछ।
यहाँ त एक
यो नुडल्स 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 खाएँ ल। ब्रेक टाइम चल्दैछ हाम्रो बुलथुङ्गे रानीमा। यता चटपटे पनि बन्दैछ। अब
धेरै नहिँड्नु त धुलो आयो एकै ठाउँ पुगेर।
त्यो त अर्ग्यानिक हो त हौ। अब यहाँ चाहिँ ब्रेक टाइम चल्दैछ हाम्रो। अब ब्रेक टाइम सकिसके पछाडि चाहिँ यो पहाडको यात्रा अगाडि बढ्छ, एकदम बब्बाल हुने भयो, रमाइलो छ। यो प्लास्टिक उडायो नि त।
प्लास्टिकहरू सकेसम्म अनि सक्यो भने सक्यो, सकेन भने फर्कौँला। किनभने मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि यहाँबाट हेर्दा पनि त्यो चाहिँ डाँडामा खतरा ढुङ्गा जस्तो देखाएको छ होइन, तर तलबाट हेऱ्यो भने फेरि यही डाँडाको ढुङ्गा पनि फेरि खतरा देख्यो होला कि।
अँ अँ
ब्रेक टाइम चल्दैछ हाम्रो यहाँ। ए तलदेखि हामी आएर यहाँ पाहाडमाथि टपमा
अहिले म समातिदिन्छु, तपाईँ पनि आउनु।
बाटो चाहिँ यस्तो छ, अगाडिबाट खिचिहाल्छु नि म। अनि केले ढाडमा कोर्नु थाल्यो के, आउँदैछ टोलीहरू यसरी। बब्बाल छ, बब्बाल छ। ल ठाउँहरू
लगाउँ त।
यस्तो बब्बाल,
यसो गरेर
यस्तो खतरा। अब चाहिँ हाम्रो डिरेक्सनमा आइपुगिसकेको छु लगभग कि।
दाइलाई पनि भिडियो बनाउनु थाल्नु भयो। हेर्छु दाजु, ल दाइ।
हाम्रो त यात्रा चाहिँ यस्तो हुँदैछ, गजबको छ होइन। ए हाम्रो यो ढुङ्गाहरू त है सब जाँदैछ। अघिसम्म जे जस्तो भए पनि मैले रमाइलो दिइरहेको छ टोलीहरूले, सबलाई इन्जोय छ।
कसलाई भिडियो बनाउनु लाउनु भयो? ए मान्छे यो
टप डाँडाहरू यस्तो छ है, यस्तो ढुङ्गे ढुङ्गा ज्वालामुखी बिस्फोटन भएको ठाउँ रहेछ नि त हौ यो त। ल जमानामा ज्वालामुखी बिस्फोटन हुँदाखेरि यहाँ बिस्फोटन भएको रहेछ नि त। ल हेर्नु होला दर्शक महानुभावहरू, ढुङ्गे बगैँचा चाहिँ यसलाई भन्दो रहेछ। हामी आज यसरी यहाँ आइपुगिरहेछौँ, घुम्दै रमाइलो गर्दै, एकदम रमाइलो छ ठाउँहरू।
दाइ तपाईँ एकैछिन स्टप गर्नु, मेरो एकछिन।
हेलो, ल आजको डेस्टिनेसन एकदमै रमाइलो ठाउँमा हामी आइसकिसकेका छौँ। ओ हावा चलेर मोबाइल त भुइँमै झार्न खोज्छ त हौ।
यस्तो हुन्छ गाइस भन्नु न।
यस्तो ल यस्तो छ गाइजहरू। धेरै समयको पर्खाइ पछाडिको यो यात्रा एकदमै रमाइलो छ। सबैजना इन्जोय गरिरहेको छ। कोही बिजोक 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 छ। त्यहाँ यी तिनजना यसरी हिँडिराख्नु भएको छ। टोलीहरू हाम्रै टोलीहरू हुन् यो तिनजना। अनि हावाले त लडाउनु खोज्छ त हौ। धेरै माथि माथि टपसम्म छ। समय नमिलेको कारणले गर्दा यत्रो माथि माथि चाहिँ आउन आएको छैन। ल हेर्नुहोस् यहाँ तलतिर यो भ्यूहरू है, एकदम बब्बाल बब्बाल छ। यो हरियाली हुँदाखेरि झन् कस्तो बब्बाल हुँदो होला यो। परको पिरामिड जस्तो चाहिँ ढुङ्गातिर चाहिँ पुगेन, अझै पनि टाढै छ त्यो, गाह्रो छ त्यतातिर। ल यतातिर आइपुगेको छौँ, एकदम खतरा बब्बाल, एकदम रमाइलो ठाउँहरू छ यो पल्लो डाँडा गजब छ। अरे एकदम रमाइलो छ।
रमाइलो छ नि त टोलीहरू, रमाइलो भइरहेछ है। सबैजना घुम्ने क्रम जारी नै छ। एकदम डाँडाहरू रमाइलो डाँडाहरू, यो ढुङ्गै ढुङ्गाको ज्वालामुखी बिस्फोटन भएको ठाउँ जस्तो देख्छु म त यहाँ त यो पुरै। ल हेर्नुहोस्,
तर यहाँबाट भन्दा यहाँ उताबाट राम्रो देखियो जस्तो लाग्यो। अब एकछिन बस्ने भिडियो बनाउने हो कि?
ल पानी खाउँ पानी खाउँ। ल यात्रा चाहिँ हरिफ छ आजको। यो के स्टिक पनि अलिक बाँगेर अलिक अलिक भइरहेछ।
गरम तल भइरहेछ।
स्टिक तान्नु न अलि।
हावा मजाले च्यापेछ दाइ।
यो चाहिँ लुज भएको क्या, यो चाहिँ यो नै लुज भएको रहेछ क्या। आमामा यस्तो हरिफ बाहिर छ त नि। ओहो हेर त है, हावाले उडाउनु खोज्छ र त, हावाले उडाउनु खोज्छ र त मोबाइलले। ल
अलि यस्तो गर्नु न, पछाडि देखाउनु न।
खतरा खतरा खतरा। आमा यस्तो माथि टपमा आइयो, के हो 5000 फिटमै माथि आयो जस्तो भएको छ। 5000 फिट माथि नै आएछ त हौ। ल 5000 भन्दा माथि नै आए जस्तो भयो त हौ। यता 5500 त तलै भइसकिसकेको थियो, हामी त 6000मा आइसकिसक्यौँ रहेछ नि त हामीले त। ल हेर्नुहोस् दर्शक महानुभावहरू, अब यस्तो भिडियोहरू खिच्नलाई चाहिँ गोप्रो नकिने भएन क्या, एउटा गोप्रो ड्रोन त यहाँ उडायो भने त हावाले उडाउँछ होला हौ। यस्तो टप ठाउँमा आइयो आज, खुसी लागेको ठाउँ चाहिँ होइन, एकदम बडा रमाइलो छ, सबैजना ह्याप्पी मुमेन्टमा छ होइन। यो चाहिँ हाम्रो लागि यो सेल्फी खिच्ने ठाउँै भएको छ, रमाइलो ठाउँ एकदम बाबाल सोचेकै जस्तो ठाउँ आयो आज, खुसी लागेको छ, रमाइलो भएको छ। ल एकचोटि ग्रुपकै हाल्नुपर्ने भयो यहाँ। रमाइलो गर्ने क्रममा यी ग्रुपहरू चाहिँ यतातिर यी सबैजना फोटो खिच्दैछ कोही होइन। यो हामी चाहिँ ढुङ्गालुङतिर आइपुगेको छौँ, ढुङ्गा बगैँचातिर, ढुङ्गे बगैँचातिर। ए सबैजना फोटो खिच्दै रमाइलो गर्दै,
दाइ घरमा आउनु छिटो।
रमाइलो छ है ठाउँहरू।
दुईजना मात्र
अब
अघि देखाउनु पर्ने रहेछ।
हामी दुईजना दिदी
यसको सदुपयोग अब हुँदैछ नि त यी होइन,
है। ल हाँसो नै हाँसो नै।
रमाइलो हुँदैछ।
यो अलिक ठुलो
एकजना खिच्ने, दुईजना फोटोहरू, एकजना फोटोग्राफर, एकजना हेर्ने छ। ल हेर्नुहोस्, म चाहिँ भिडियो खिच्ने।
आउनु न। तर त्यो क्यामेरा चाहिँ भरे यस्तो फाट्दै फाट्दै कस्तो हुन्छ भन्दाखेरि जुम गर्दाखेरि चाहिँ त्यो अनुहार फाट्दै जान्छ क्या, त्यो गरेन भने।
हल्यो भने आजको ट्रेकिङको यात्रा कस्तो भयो त भाइ?
आजको एकदमै
जाडोमा त फेरि ज्याकेट ठिक्क लगाएको।
सोचे भन्दा धेरै राम्रो होइन त,
आज एकचोटि त सबैजना अत्तालिसकेको थियो, किन भन्दा बस पनि पाएको थिएन होइन, दुईवटा बस मिस्टेक भयो।
भोक लागेर हिँड्नै सकेको थिएन।
दाइ ल जाउँ अगाडि हिँड्नु।
अनि रमाइलो त एकदम खतरा रमाइलो।
त भयो
यो मान्छेले उसको मोबाइलबाट झन् मजाले चलाउँछ।
मैले त त्यो फोनबाट त्यहाँ फोटै त
यस्तो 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 मुचो प्रब्लममा बाले र पनि हामी यसलाई पार गरेर यता आइसकिसकेका छौँ। यस्तो ठाउँबाट पनि पार गरेर चाहिँ नि हामी यता फर्किसकेका छौँ। Return back home por favor. हाम्रो यात्रा फेरि भने घरको यात्रा फर्किसकेका छौँ। सबैजना यसरी अगाडि चाहिँ नि लकट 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 हिँडिरहेको छ। अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ। अब तपाईँहरूलाई हामी फेरि अर्को भिडियोमा पनि फेरि यसरी नै अर्को ठाउँमा अर्को जग्गामा गएर चाहिँ फेरि चाहिँ अर्को भिडियो तपाईँहरूले पक्कै पाउनुहुनेछ। आउँदा आउँदै देखेको दृश्यहरूलाई फेरि तपाईँहरूको आँखासम्म ल्याउने प्रयास गर्दैछु। Hola अविनाश, रमाइलो आजको यात्रा बब्बाल अनि रमाइलो हो। आउँदा आउँछ कि एक्लै त आइहाल्छ नि। रमाइलो यात्राहरूलाई छिचोल्दै यहाँसम्म आइपुगिसकेका छौँ। अब फेरि यस्तै भिडियोहरू चाहिँ खतरा आउनेछ फेरि। ल अविनाश, ल यो डाँडैबाट झरे हामी अहिले भर्खरै यता। ए ल हेर्नुहोस्, यो परतिर देखिएको डाँडाहरू एकदम रमाइलो ठाउँ, ज्वालामुखी बिस्फोटन भएको ठाउँदेखि हामी फर्केर यता ब्याक भइसकिसकेका छौँ घरतिर। अब हामी घरतिर लाग्दैछौँ। जाँदाखेरि 5जना थियो, तर आउँदाखेरि किन 3जना भन्ने कुराहरू भयो भने चाहिँ एकजना हाम्रो पछाडि आउँदैछ, हाम्रो भाइ चाहिँ मेन रोलवाला भाइ चाहिँ ऊ पछाडि आउँछ, लखट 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 आउँदैछ। खतरा खतरा गाईहरू छ, गोरुहरू यहाँ आउँदैछ। हाम्रो यात्रा यो मरुभूमिदेखि त्यो माथिको पहाड, ढुङ्गाको पहाडदेखि यसरी यात्रा अगाडि बढ्दैछ। टोलीहरू आउँदैछ, यी टोलीहरू पछाडि। खतरा बाटोबाट आइसकिसकेका छौँ। यात्रा टुङ्ग्याएर फर्किँदैछौँ हामी। यात्रा गजबको छ त, यी रमाइलो छ। चिलाउन थालिसकेको छ। रमाइलो यात्रा सकिसकेको छ। अब हामी यो सुक्खा खरखरे पाखा यो घाँसे चौरीदेखि बाहिर निस्किसकेका छौँ। अब यताबाट बाहिर निस्किने ठाउँ चाहिँ खोज्दैछौँ गाइजहरू, कताबाट निस्किने हो भनेर है त गाइजहरू। अब हामी यहाँ हाम्रो बस चढ्ने डेस्टिनेसन चाहिँ आइसकिसक्यौँ है त।
अनि ल त्यही त भयो नि, अनि अर्कोसँग गयो भरि बाइकको गाडी भनेर भनिदिन्छ, किन भनिदिन्छ त?
Hola, poquito rápido por favor, mucho no, poquito rápido por favor.
बाले।
अब फोहोर मलाई भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यो फोहोर हाल्दैछौँ।
त अट्दैन होला नि।
ठिक छ, हामीले हाम्रो कर्तव्य पुरा गऱ्यौँ।
ल फोहोर फ्याँकिसकेका छौँ।
प्लास्टिक पनि रहेछ नि त त्यहीँ।
नरुँदै आऊ है, नरुइकन आऊ।
नरोई नरोई आऊ है बा,
म अब
सबै धमिलो देख्छ क्या आँखा।
गाह्रो छ, आइपुग्यो नि।
खै तिम्रो चस्मा?
मैले अर्को मेरो चस्मा रेगुलर युज गर्ने घरैमा छ।
जग्गा रमाइलो ठाउँ हेर्दा पनि हेरौँ हेरौँ लाग्ने ठाउँहरू, के अरे सफा हेर्नु पाइने ठाउँहरू। के अरे म्याड्रिडमा बस्दा बस्दा आज के ठाउँतिर अरे हामी अहिले? राम्रो के ठाउँतिर अरे हामी अहिले?
हजुर, म के भन्छु भन्दाखेरि यो त
अहिले चाहिँ खुल्ला ठाउँ,
बोवाला
विकसित ठाउँ जस्तो लाग्यो। यही हो क्या अरे ठाउँको नाम,
के चाहिँ?
ठाउँको नाम। यता खुल्ला रमाइलो ठाउँहरू, एकदम सफा। दुईटा भविष्यको दुईजना कर्णधारहरू यता आउँदैछ।
भिडियो है, भिडियो भिडियो।
क्यामेरा गर्नु।
गर्ने रे कस्तो?
भएन।
सुरु सुरुदेखि लो।
Pero que yo estuve aquí, yo vi
लौ पूर्णिमा।
Vale, ya está. Hazlo legal el Darío, yo te voy a tirar todas mis cartas.
पछाडिको सिनहरू चाहिँ देखिरहनु भएको छ। हामी चाहिँ त्यतातिर पुगेर फर्किँदैछौँ।